ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक 10 र 11 यस प्रकार छ, यहाँले श्रवण गरेर साथ दिनुहोला। य मरीच्यादयो विप्र यस्तु स्वयम्भुवो मनु ते वै ब्राह्मण आदेशात् कथमित अभावयन्। अनुवाद यस प्रकार छ। विदुरले सोधे, कसरी प्रजापतिहरूले ब्रह्माको आदेश अनुसार सृष्टि गरेर कसरी तिनीहरूले यस दृश्य जगतलाई फैलाए? सदित्या किम असिर्जन स्वतन्त्रा उत्कर्मसु आवोषित संहता सर्व इदं स्म समकल्पयन्। अनि अनुवाद यस प्रकार छ। के तिनीहरूले आफ्ना पत्नीहरूसँगको संयोगद्वारा सृष्टि विस्तार गरे? के तिनीहरू आफ्ना कर्तव्यहरूमा स्वतन्त्र रहे अथवा के तिनीहरूले संयुक्त रूपमा यसको रचना गरे? श्लोक 12 यस प्रकार छ, अनुसरण गर्नुहोला। मैत्रोवाच दैवेन दुर्वितरेण परिणानिमिषेण च जातक्षोभात् भगवतो मानासीत् गुणतरयात्। मैत्रोवाच दैवेन दुर्वितरेण परिणानिमिषेण च जाताक्षोभात् भगवतो मानासीत् गुणतरयात्। मैत्रोवाच दैवेन दुर्वितरेण परिणानिमिषेण च जाताक्षोभात् भगवतो मानासीत् गुणतरयात्।
मैत्रेय उवाच।
मैत्रेय उवाच।
दैवेन दुर्वितर्केण
दैवेन दुर्वितर्केण परिणानिमिषेण च जातक्षोभात् भगवतो मानासीत् गुणत्रयात्। माताजीहरू, दैवेन दुर्वितर्केण परिणानिमिषेण च जातक्षोभात् भगवतो मानासीत् गुणत्रयात्। शब्दार्थ अनुवाद तात्पर्य परार्थ श्री प्रभुपाद की। मैत्रोवाच, मैत्रेयले भन्नुभयो, दैवेन प्रारब्धद्वारा दुर्वितर्केण कल्पनाभन्दा पर परेण महाविष्णुद्वारा अनिमेषण सनातन काल शक्तिद्वारा च तथा जातक्षोभात् सन्तुलन बिग्रियो। भगवत श्री भगवानले महान समग्र भौतिक तत्त्व आसीत उत्पन्न भए गुणत्रयात् तीन गुणहरूबाट। मैत्रेयले भन्नुभयो, जब जीवको अदृश्य क्रियाद्वारा तिनी तीन महाविष्णु तथा कालशक्तिद्वारा समग्र भौतिक तत्त्व उत्पन्न भयो। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। यहाँ भौतिक सृष्टिको कारणको अत्यन्त स्पष्ट व्याख्या गरिएको छ। प्रथम कारण दैव अर्थात् बद्धजीवको प्रारब्ध हो। यो भौतिक सृष्टि ती बद्धजीवहरूका लागि हो जो मिथ्या इन्द्रिय तृप्तिका मिथ्या स्वामी बन्न चाहन्छन्। मानिसले बद्धजीवमा सर्वप्रथम कहिले भौतिक जगतमाथि अधिपत्य जमाउने इच्छा उत्पन्न भयो भन्ने इतिहास पत्ता लगाउन सक्दैन। तर वैदिक शास्त्रबाट हामीले यो भौतिक सृष्टि त बद्धजीवको इन्द्रिय सुखका लागि हो भन्ने जानकारी प्राप्त गर्दछौँ। एउटा सुन्दर श्लोक छ जसमा भनिएको छ, भगवानको सेवा गर्ने आफ्नो प्रमुख कर्तव्यलाई उसले भुल्नु नै बद्धजीवको इन्द्रिय सुखको कारण हो र उसले इन्द्रिय तृप्तिको एउटा वातावरण बनाउँछ जसलाई माया भनिन्छ र यही नै भौतिक सृष्टिको कारण हो। यहाँ प्रयुक्त अर्को शब्द दुर्वितर्केण हो। कसैले पनि बद्धजीव कहिले र कसरी इन्द्रिय सुखका लागि इच्छुक भयो भन्ने विचार गर्न सक्दैन, तापनि त्यसको कारण भने हुन्छ। भौतिक प्रकृति त्यस्तो वातावरण हो जुन एकमात्र बद्धजीवहरूको इन्द्रिय सुखका लागि हो र यो भगवानद्वारै सृजित हो। यहाँ सृष्टिको प्रारम्भमा भौतिक प्रकृति भगवान विष्णुद्वारा उत्तेजित गराइएकी थिइन् भनिएको छ। यहाँ तीन विष्णुहरूको उल्लेख भएको पाइन्छ। एक महाविष्णु, अर्को गर्भोदकशायी विष्णु अनि क्षीरोदकशायी विष्णु। श्रीमद् भागवतको तृतीय स्कन्धमा यी सारा विष्णुहरूको चर्चा गरिएको छ र साथै यहाँ भगवान विष्णु नै सृष्टिका कारण हुनुहुन्छ भन्ने कुराको पनि पुष्टि गरिएको छ। भगवत गीताबाट पनि हामीले प्रकृतिले भगवान विष्णुको अध्यक्षतामा कार्य गर्दछिन् र अहिलेसम्म पनि कार्यरत छिन्, तर भगवान भने अपरिवर्तनशील हुनुहुन्छ भन्ने जानकारी प्राप्त गर्दछौँ। परमेश्वरबाट सृष्टि उत्पन्न भएका कारण उहाँ भौतिक दृश्य जगतमा रूपान्तरित हुनुभएको छ भन्ने त्रुटिपूर्ण विचार गर्नु हुँदैन। उहाँ सधैँ आफ्ना साकार स्वरूपहरूमै विद्यमान रहनुहुन्छ, तर दृश्य जगत भने उहाँको अचिन्त्य शक्तिद्वारा उत्पन्न हुन्छ। त्यो शक्तिको कार्यहरूलाई बुझ्नु अत्यन्त कठिन छ, तर वैदिक शास्त्रहरूबाट हामीले बद्धजीव स्वयं आफ्नो भाग्य निर्माता हो र भगवानको अध्यक्षतामा प्रकृतिको नियम अनुसार उसलाई एउटा विशेष किसिमको शरीर प्रदान गरिन्छ बुझ्न सक्दछौँ। भगवान सधैँ परमात्माका रूपमा उसँगै रहिरहनुहुन्छ। ओम अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रामाई गौरनिताई निष्कमान शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा पञ्चतत्व प्रभुपाद श्रील प्रभुपाद सदा अमृता कृष्ण समस्त उपस्थित वैष्णवजनहरूको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। यहाँ प्रभुपादले तात्पर्य बताउनु अनुसार विभिन्न आचार्य मुनिहरूले व्याख्या गर्नुभए अनुसार जुन यहाँ यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु र यस बीचमा केही त्यस्तो त्रुटि भए यहाँले सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। यहाँ यो मैत्रेय मुनि र विदुरको संवाद छ यो शीर्षक, र अगाडि पहिलो श्लोक एकदेखि नै मानिसहरू यो संसारमा के का लागि भौतारिरहेका छन् भन्दाखेरि सुखका लागि। तर यो दुःखको संसारमा आएका छन्, दुःखको संसारमा आएर सुखका लागि मान्छे गरेका छन्, भौतारिएका छन् भने वास्तविक अनि फेरि कसरी भौतारिएका छन् भन्दाखेरि अब यो संसार भनेको अब यस्तो छ कि भन्दाखेरि दुःखले, प्रभुपाद बताउनु छ, दुःखले डढेलो लाग्यो अग्नि, आगो बालेको संसार जगत हो। त्यो अग्नि मानिसले त्यो आगो अग्नि निभाउनुको सट्टा के गर्दछ भन्दाखेरि यो अग्नि कसले सल्कायो, कसले लगाइदियो भनेर त्यतातिर दौडिएको छ। तर वास्तवमा उसको परम कर्तव्य भनेको के हो त भन्दा पहिला उसले आगो निभाउनु हो। आगोले भस्म, अग्निले भस्म पारिसक्यो सबै, अथवा घर अथवा संसार जगत नै आफ्नो निवास नै डढेलो लागिसक्यो। त्यसलाई निभाउनतिर लाग्नु भन्दा मानिसले के गर्छ, के गरिरहेको छ भन्दाखेरि होइन यो आगो कसले सल्काइदियो मेरो घरमा, अथवा यहाँ कसले यो आगो कसले लगाइदियो भनेर त्यतातिर भौतारिरहेको छ, जसको प्रतिफल उसले कहिल्यै प्राप्त गर्न सक्दैन, पाउन सक्दैन हो। किनकि यो दुःखको संसार हो। त्यो दुःखको संसारमा दुःखको अग्नि डढेलो लागेको छ, त्यसलाई निभाउन खोज्ने, निभाउने मन्त्र भनेको चार वेदको सार पनि के हो त भन्दाखेरि हरि हो, ह अनि हरि हो। यति चार वेदको मूल सार भनेको हरि हो। यो हरि उच्चारण गर्न त्यति गरे माने के हुन्छ भन्दाखेरि दुःखको जुन डढेलो लागेको छ त्यो नष्ट हुन्छ। घरमा लागेको अग्नि जुन के हुन्छ नष्ट हुन्छ, त्यसलाई निभाउन लाग्छ। तर मानिस त्यो निभाउन नलागिकन कता जान्छ भन्दाखेरि जुन सुखको प्राप्तिको लागि त्यो खोजीमा, के को खोजीमा, कसले सल्काइदियो आगो भन्दै मान्छे भौतारिरहेको हुन्छ। यो भौतारीको कारण के हो भन्दाखेरि त्यसमा प्रभुपाद बताउनुहुन्छ, त्यसमा कारण के हो भन्दा मानिसमा अहङ्कार छ, अहमपन छ। त्यो अहङ्कार र अहमपनले नै मानिसमा त्यो उत्पन्न भएको। त्यो अहङ्कार र जुन अहमपन पनि कसरी आएको त भन्दाखेरि तात्पर्यमा यहाँ पनि छ कि यो मानिसले यहाँ पद्म पुराणमा बताउनु भएको छ कि नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण शुद्ध नित्य मुक्तो भिन्नत्वान नाम नामिनो। त्यो उसले आनन्द कहाँबाट प्राप्त गर्दछ भन्दाखेरि केवल हो जुन भगवानको नामबाट। भगवानको नाम भनेको भगवानको समरूप भनेको भगवान बराबर हुनुहुन्छ। भगवानको नाम भनेको नै के हो त भन्दाखेरि भगवान बराबर हुनुहुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो नाम के छ भन्दाखेरि भगवानको जुन शरीर हो, विग्रह हो, त्यो शरीर अथवा भगवानको रूप हो, आकार हो, त्यो बराबर नै के छ भन्दाखेरि नाम छ। यसरी नै यहाँ श्रीमद् भागवतम स्कन्ध 6 अध्याय 8 श्लोक त्यसमा पनि यो बताइएको छ कि सर्वापद्भ्यो हरे नाम रूपायना युधानिन बुद्धिन्द्रियमान प्राणन पान्तु पार्षद भूषणाई। यहाँ बनाउनु भएको छ कि मानिस के को लागि भन्दाखेरि हो, वास्तवमा मानिसले अब यो आफ्नो मन इन्द्रियलाई बुद्धिलाई नियन्त्रण गर्न नसकेर नै सुखको खोजीमा भौतारी रहेको छ। त्यसलाई सम्पूर्ण यी सबै चिजलाई नियन्त्रण गरेर त्यसलाई बाँड्ने तत्त्व भनेको के हो त भन्दाखेरि नाम हो। यो सम्पूर्ण यो त्यसलाई बाँड्ने तत्त्व नै नाम हो। ताकि त्यो नाम भगवानको नाम जान्दछ भने यहाँ तात्पर्य प्रभुपादले बताएअनुसार ज्ञान शिक्षा भनेको त्यो भगवानलाई चिन्नु। जब भगवानलाई चिनिन्छ सबभन्दा ठुलो ज्ञान वास्तविक यो ज्ञान भनेकै त्यही हो। नत्र भने अब यहाँ तात्पर्यमा यहाँ बताउनु भएको छ कि यो कहिलेबाट सुरु भयो त नि। यहाँ दुईटा जस्तै दैवेन दुर्विक तर्केण, यो दुईटा जुन विशेष शब्दलाई यहाँ तात्पर्यमा प्रभुपादले जोड दिनुभएको छ कि अनि यसको कहिलेदेखि वास्तवमा यो मानिसको इच्छा कामना भोग विलास गर्ने कहिलेदेखि उत्पत्ति भयो त नि, यो कहिलेदेखि सुरुवात भयो त नि भन्ने कुनै यकिन छैन। तर त्यो कहिलेदेखि सुरुवात भयो भन्ने यकिन नभए पनि त्यसलाई परास्त पार्नको लागि के छ भन्दाखेरि केवल जुन हरिनाम हो, र हरिनाम पनि कसरी प्राप्त हुनुहुन्छ, कसरी गर्न सकिन्छ भन्दाखेरि गुरुको शरणमा भनिएको छ तद्विद्धि प्रणिपातेन परिप्रश्न सेवाया। गुरुको प्रश्न जुन गुरुको समक्ष के गर्नु पर्यो भन्दाखेरि जिज्ञासा राख्नु पर्यो।
कसरी जिज्ञासा राख्ने भन्दाखेरि गुरुको सेवा गरेर। गुरुको सेवा कसरी हुन्छ? फेरि गुरुको सेवा हुन्छ गुरुले दिएको आदेशलाई पालना गर्नु नै गुरुको सेवा। जस्तै शास्त्रको अध्ययन गर्नु, हो, शुद्ध साधना गर्नु, शुद्ध भक्ति गर्नु, गुरुको आदेश नै त्यही हो। ताकि गुरुले आएर मेरो घरमा सबै काम गर्दै मेरो वस्त्र धोइदिए यो भन्नुहुन्न, मेरो सारो घर मेरो मलाई गर्नुपर्ने काम गर्दै भने भन्नुहुन्न गुरुले। गुरुले के गर्नुहुन्छ भन्दाखेरि गुरुले उसलाई शास्त्रको अध्ययन गर्नको लागि, साधना गर्नको लागि गुरुले के गर्नुहुन्छ, बारम्बार जोड दिनुहुन्छ। त्यो गर्नु नै के हो त भन्दाखेरि उसको त्यहाँबाट नै उसले बल्ल वास्तविक के भन्दाखेरि यो संसारको दुःखबाट उसले के गर्नुहुन्छ, मुक्ति पाउन सक्छ। जुन अग्नि लागेको छ अग्निलाई निभाउन सक्छ गुरुको आदेशबाट नै। यहाँ त्यस्तै चाणक्य पण्डितले यहाँ बताउनु भएको छ कि नदी तीरे चय वृक्षा परगृहेषु कामिनी मन्त्री हिनाश्च राजन शीघ्रम नश्यन्ते संशयम। अब नदीको तीरमा भएको वृक्ष के हुँदैन, कति बेला नदी आएर लैजान्छ थाहा हुँदैन। परगृहेषु कामिनी, अर्काको घरमा भएकी पत्नी अथवा महिला के हुँदैन, उसको घरमा योग्य घरका लागि काम लाग्दैन। त्यस्तै मन्त्री हिनश्च राजान, मन्त्री विहीन एउटा सही असल निष्ठा मन्त्री भएन भने त्यो राजाको के हुँदैन, उसले आफ्नो कर्तव्य पुरा काम पुरा गर्न सक्दैन। त्यस्तै यदि त्यस्तो छ भने शीघ्रम नश्यन्त संशय, त्यस्तो ठाउँमा तत्काल के गर्नुपर्छ, त्यसलाई छोडी त्यागिहाल्नुपर्छ। त्यसरी नै व्यक्तिको यो भने जस्तै यदि व्यक्तिमा गुरु कृपा हुँदैन, गुरुको शरणमा पर्न सक्दैन अथवा भगवानको जुन शरणमा पर्न सक्दैन भने उसले यो भौतिक जगतमा सुख खोज्नु भनेको जुन मरुभूमिमा गएर पानी खोज्नु जस्तै। जसरी यसभन्दा अगाडि मैले भनेको थिएँ, जसरी मरुभूमिमा पानी खोज्नका लागि मृगले जुन प्यास मेटाउनका लागि भौतारिँदै हिँड्छ, भौतारिँदा भौतारिँदै के हुन्छ, उसले पानीको प्यास मेटाउन पाउँदैन, त्यो प्यास मेटाउन पाउँदैन, उसले शरीर त्याग्नुपर्छ। त्यसरी नै यो जब ज्ञान, मुख्य तत्त्व ज्ञान बुझिँदैन, तत्त्व ज्ञान भनेको भगवानलाई जान्न सक्दैन, तबसम्म मानिसले सुख भन्ने कुरो कहिल्यै पनि प्राप्त गर्न सक्दैन, यो भनेको छ। त्यस कारणले यो सुख प्राप्त गर्ने भनेको माध्यम आधार भनेको यो हो कि जब आफ्नो मन, इन्द्रिय, बुद्धिलाई नियन्त्रण गर्नका लागि जुन गुरुको शरणमा परेर जुन शुद्ध साधना गर्दछ, शुद्ध भक्ति गर्दछ भने, भगवानको नाम हरि मात्र जप्दछ भने सम्पूर्ण चार हरि हो, यो एउटा शब्द जान्यो भने, यति शब्द उसले शब्दको महत्त्व बुझ्यो भने उसले चारै वेदको ज्ञान जानेको। चार वेदको ज्ञान जान्नु भनेको हरिलाई बुझ्नु हो, हरिलाई चिन्नु जान्नु हो। यसरी नै यहाँ अर्को भनिएको छ कि कामधेनु गुणा विद्या ह्याकाली फलदायिनी प्रवासी मातृ सदृशी विद्या गुप्तम धनम स्मृतम। गुप्त धन भनेको के हो त? गोप्य लुकाइएको धन भनेको त विद्या हो। अनि कस्तो किसिमको विद्या भन्दाखेरि कामधेनु भनेको इच्छाको बेलामा हो। कामधेनु भन्दा हामी यसमा यो बुझ चाणक्य पण्डित यो बताउनुहुन्छ कि हामीले जो इच्छा गरेका छौँ, जो चाहना गरेका छौँ, त्यो इच्छा गरेको चाहना सबै तृप्ति मेटाउने माध्यम भनेको त्यो के छ? गुप्त धन छ। गुप्त धन भनेको के हो त भन्दाखेरि विद्या। विद्या भनेको के हो? भगवानलाई जान्नु बुझ्नु, यसरी बताउनुहुन्छ। जब हामीले भगवानलाई जानिन्छ बुझिन्छ भने त्यो के हुन्छ? बल्ल त्यो ज्ञान बुझेपछि त्यो गुप्त धन हुन्छ। गुप्त धन जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै आपद विपद सङ्कट विपद परे पनि के हुन्छ भन्दाखेरि त्यसले काम दिन्छ। अहिले हाम्रो भौतिक जगत जसरी अघि मैले भने जुन आगो घरमा लागेको डढेलो लागेको छ भने त्यसलाई ननिभाइकन कसले लगाइदियो भनेर खोज्नु भनेको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, एकातिरको आँधी एकातिरको झलुङ्गो, त्यसको कुनै के छैन, अर्थ महत्त्व छैन भने वास्तविक हामीले यो चिन्न सक्नुपर्छ। प्रभुपाद पनि बताउँ भन्नुहुन्छ, म को हुँ यो चिन्ने प्रयास प्रयत्न कोसिस गर्नुपर्छ। यो प्रयत्न कोसिस गरेमा बल्ल त्यो काम हुन्छ, नत्र भने होइन। यो अब यहाँ तात्पर्यमा जस्तै यहाँ भने जसरी नै यहाँ विशेष गरी दुर्विक तर्केण भने जस्तै दुर्विक तर्केण यो किन भन्दाखेरि यो कसरी इच्छा भयो त नि मानिसले भौतिक भोग विलास यो क्रोध इच्छा चाहना कसरी कहिलेबाट सुरु भयो भने खोज्न लाग्ने होइन, त्यसो कुनै यङ्किन छैन। तर यसलाई निवारण गर्ने यो यसलाई हटाउनको लागि कहिलेदेखि सुरु भयो त्यहाँदेखि हटाइदिउँ भन्दा लाग्ने होइन। अब यसको सुरुवात भनेको त के हो त यसको अन्त्येष्टि भनेको त भगवानको नामबाट नै भन्ने सन्दर्भलाई यहाँ जोड्नु भएको छ। ताकि यो सन्दर्भ कसरी विदुर र जुन मैत्र मुनि बीच संवाद कसरी भएको छ भन्दाखेरि जब ब्रह्माले पहिला चार कुमारहरूको सृष्टि गर्नुभयो अनि उहाँले सृष्टि जुन चलाउनका लागि अथवा धान्नका लागि उहाँलाई अस्वीकार गर्नुभयो। उहाँ पूर्ण रूपमा ब्रह्मचारीको सन्तान उत्पादन नगर्ने उहाँले गर्नुभयो। त्यसपछि त्यो क्रोधमा उहाँले कसको उत्पन्न गर्नुभयो? रुद्रको। अनि रुद्रबाट के अब ठिक छ यो धान प्रकृति धान्नको लागि उहाँले सन्तान उत्पादन त गर्नुभयो। कस्तो सन्तान किसिमको उत्पादन गर्नुभयो भन्दाखेरि भूत प्रेत पिशाच राक्षस आदिको के गर्नुभयो? उत्पादन गर्नुभयो। त्यसले त के गर्यो त भन्दाखेरि विध्वंस मचायो। अनि त्यसपछि फेरि ब्रह्माले के भन्नुभयो, होइन ठिक छ ठिक छ, तिमीलाई भयो, तिम्रो काम पुरा भयो, ल तिमी अब वनमा गएर तपस्या गरेर बस, ध्यान गरेर बस, तिमीले अब गर्नु पर्दैन भने। त्यसपछि फेरि प्रचेताहरू अनि 10 ऋषिमुनिहरू जुन गर्नुभयो र त्यस पछाडि हुँदै हुँदै आयो मनु, स्वयम्भू मनु, स्वयम्भू मनुका उहाँको प्रक्रियाबाट जुन यो सृष्टि धानिएको छ। तर यो सृष्टि अनि यहाँ अर्को प्रारब्ध छ। यो जीवहरूको उत्पत्ति कति भएको छ भन्दाखेरि प्रारब्ध हरेक जीवको के त सञ्चित कर्म हुन्छ। त्यो सञ्चित कर्ममा केमा त्यो ट्रान्सफर हुन्छ, केमा सञ्चारित हुन्छ, केमा सर्दछ भन्दा प्रारब्धमा। प्रारब्ध भनेको यो युगमा त्यो जीवले कति भोग गर्ने, कति दुःख कष्ट सहनु पर्ने हो। हामीलाई विभिन्न दुःख कष्ट पीडाहरू आउँदछ भने हामी त्यसबाट अत्तालिने होइन कि यो भनेको हामीले गरेको कर्मको फल हामी भोग्दैछौँ है। आचार्य मुनिहरू बताउनुहुन्छ त्यो हाम्रो कर्मको फल कटाउँदै गर्दैछ। कस्तो किसिमको कर्मको फल भन्दाखेरि प्रारब्ध। यहाँ तात्पर्यमा पूर्वाले बताउनु हाम्रो प्रारब्ध नै हो। हामीले विभिन्न योनिहरू पार गर्दै जसले मानिसको जीवनमा आएर पनि हामी त्यो भोग्दै दुःख कष्ट पीडा वेदनाहरू भोग्दैछौँ भने त्यसबाट मुक्ति हुने माध्यम भनेको केवल हरिनाम छ। यो संसारको दुःखबाट मुक्ति हुने भनेको केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। यो कसरी मुक्ति हुन्छ भन्ने प्रसङ्गलाई हेर्दाखेरि एउटा आदेश हो, के भन्दाखेरि हाम्रो त क्रियाको प्रतिक्रिया जनाउने स्वभाव हुन्छ नि। जसरी हामी उदाहरण लिन सक्छौँ, स्वयम्भू मनुका आठौँ पुत्र शर्याति जुन राजा हुनुहुन्थ्यो, उहाँ राजा अब जङ्गलमा आफ्नो फौज र आफ्नो परिवारसहित सुकन्या छोरी हुनुहुन्थ्यो, उहाँसहित जङ्गलमा जानुहुन्छ, घुम्न सैर गर्नको लागि जानुहुन्छ, बिहार गर्नको लागि जानुहुन्छ। अनि जाने क्रममा ती सबै जङ्गलमा गइसके सबै आफ्नो तालमा हुनुहुन्छ। त्यसरी नै उहाँको सुकन्या छोरी पनि के हुनुहुन्थ्यो भन्दाखेरि आफ्नो सखीहरू आफ्नो साथीहरूसँग हुनुहुन्थ्यो। जब साथीहरूसँग खेल्दै गर्दाखेरि अनि एउटा डाँडो जुन पहाडमा पुग्नुहुन्छ, पहाडमा पुग्दाखेरि पहाडको जुन अब त्यो पहाडबाट दुईटा प्वालबाट के आइरहेको तेज आइरहेको छ, ज्योति आइरहेको छ। अनि के यो ज्योति भनेर उहाँले के त अन्जानपूर्वक के गर्नुहुन्छ, त्यसमा कुनै सिन्काले कोप्नुहुन्छ। हो, कोप्दाखेरि त्यहाँबाट रगतको धारा बगेको हुन्छ। यता त्यो रगत धारा बगेको हुन्छ भने उतातिर के हुन्छ भन्दाखेरि अनि त्यसको प्रभाव तत्कालै देखिन्छ, अनि तत्कालै देखिन्छ। अनि सबै राजा जुन अनि शर्याति राजा उसका प्रजा परिवारमा सबैमा के त जुन मलमूत्र के हुन्छ रोकिन्छ, त्यो मलमूत्र त्याग्न गाह्रो हुन्छ। सबभन्दा मानिसलाई पीडा हुने भनेको त्यो हो, जब मलमूत्र त्याग्न पाउँदैन अनि अर्को त्यो पीडा हुन्छ। त्यो पीडा रोकिसकेपछि राजालाई थाहा हुन्छ कि होइन कहाँ के भयो यस्तो, यो पक्कै पनि कहीँ कसैले केही बिगारेको हुनुपर्छ, केही गल्ती भएको हुनुपर्छ भनेर के भन्नुहुन्छ उहाँले भन्नुहुन्छ, सभाको आयोजना गर्नुहुन्छ। अनि आयोजनामा आफ्नै पुत्री सुकन्याले बताउनुहुन्छ कि मैले यसरी अब एउटा पहाडमा दुईटा प्वालबाट ज्योति आइरहेको थियो। के होइछ भनेर खोज्दाखेरि त्यहाँबाट रगत बग्यो। त्यसपछि उहाँलाई थाहा हुन्छ, राजा फेरि के हुन्थ्यो, के हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो, अत्यन्त भक्तिभाव थियो उहाँमा। ए त्यो त पक्कै पनि को हुनुहुन्छ, च्यवन ऋषि हुनुहुन्छ। च्यवन ऋषिको लागि ए उहाँले पक्कै पनि उहाँको त्यस किसिमको यिनले अपराध गरेको भएर त्यही अपराधको फल यो हामीले भोग्दैछौँ। उहाँले अहिलेसम्म श्राप दिनुभएको छैन, यदि श्राप दिनुभयो भने त हाम्रो कुल वंश नै के हुन्छ, सिद्धिन्छ, नाश हुन्छ। त्यस कारणले तत्कालै उहाँसँग गएर माफी माग्नुपर्छ भनेर राजासहित आफ्ना फौज सम्पूर्ण परिवारजनसहित च्यवन ऋषिको पाउमा दण्डवत गर्न जानुहुन्छ। सम्पूर्ण वृत्तान्तहरू बताउनुहुन्छ। अनि वृत्तान्त त्यति बेला अनि वृत्तान्त बताउँदै गर्दाखेरि ए त्यसो भने तिम्रो सुकन्या हो, कति वर्ष कि भइन् भन्ने जिज्ञासा राख्नुहुन्छ, 16 वर्ष कि। अनि ठिक छ, त्यसो भने उहाँ अन्य विवाह गरेर भोगविलास गर्ने इच्छा होइन कि उहाँको सेवाका लागि त्यहाँ सेवामा खटाइदिए जस्तो हुन्थ्यो भन्ने भाव च्यवन ऋषिको हुन्छ, ताकि उहाँले भन्नुभएको व्यक्त गर्नुभएको हुँदैन। तर राजाले त्यो आफूभित्र अन्तर्हृदयबाट जसरी हामीले भन्नु, जस्तै हामीले गुरुको भावना बुझ्नुपर्छ भने जस्तै त्यहाँ तत्काल राजाले के हो त, शर्याति राजाले बुझ्नुहुन्छ जुन भावना हो, ऋषिको भावना बुझ्नुहुन्छ। त्यस कारण ल ठिक छ, मेरो छोरी हजुरलाई सुम्पिएँ, हजुरको सेवाको लागि सुम्पिन्छु भनेर भन्दाखेरि छोरी पनि कुनै प्रतिक्रिया गर्दैनन्। हो, आजकलको अहिलेको भए त कहाँ म यत्रो 80 वर्षको वृद्ध यो ख्याउटे हो, त्यही पनि शिशुपाल भएको छ, हात छाला मात्र धानिएको छ, रौँ झिङरिङ्ग परेका छन्, यस्तासम्म कहाँ कसरी जीवन जान्छ भन्ने हुन्थ्यो। तर उहाँ स्वीकार गर्नुहुन्छ सुकन्याले कसरी भन्दाखेरि आफ्नो बुबाको चतुर्याइ देखेर, किन भन्दा आफ्नो वंश धान्नु छ, आफूले गरेको गल्तीको फल भोग्नु छ र जनता प्रजालाई सुख शान्ति दिनु छ। त्यसको लागि जस्तो सुकै मूल्य चुकाउनु परे पनि सुकन्या तयारी हुन्छन्। अनि त्यसपछि सुकन्या च्यवन ऋषिलाई बुझाएर जानुहुन्छ। अनि केही समयपछि फेरि त्यहाँ के हुन्छ भन्दाखेरि उहाँ वन विहार फेरि केही समयपछि आउनुहुन्छ। त्योभन्दा पहिला के हुन्छ भन्दाखेरि यता स्वर्गबाट फेरि अश्विनी कुमारहरू निकालिएका हुन्छन्, उनीहरूको आफ्नो पदबाट हटाइएको हुन्छ इन्द्रबाट। अनि त्यो प्राप्त गर्न कम कुनबाट सकिन्छ भन्ने अश्विनी कुमारको दिव्य दृष्टि हुन्छ। उनले यो च्यवन ऋषिले गर्न सक्छन्, उनी अत्यन्त तपस्वी ऋषिमुनि छन्, उनी गएपछि हाम्रो यो पद उनीबाट पाउन सक्छौँ। अनि अश्विनी कुमार, दुई अश्विनी कुमारहरू आएर फेरि उहाँसँग त्यो आफ्नो दुखेसो व्यक्त गर्नुहुन्छ। अनि दुखेसो व्यक्त गर्नका लागि त्यति बेला च्यवन ऋषिको कुनै चाहना थिएन आफ्नो त्यो अवस्था। अनि फेरि अब माता 16 वर्षकी, अनि त्यसपछि आफू अब च्यवन ऋषि 80 वर्षको। त्यस कारणले उहाँले त्यो देख्नुहुन्छ कि ठिक छ, हामीसँग यस्तो किसिमको अब जडीबुटी पनि छ, परास छ, त्यो तपाईँलाई हामी जडीबुटी त्यो सङ्कलन गरेर परास बनाएर च्यवन ऋषिलाई खुवाउनुहुन्छ। उहाँ 18 वर्षको युवक हुनुहुन्छ भने त्यसपछि उहाँ च्यवन ऋषिले प्रतिज्ञा गर्नुहुन्छ कि तपाईँको इन्द्रबाट जुन हटाइएको पद तपाईँ प्राप्त हुन्छ स्वर्गमा भनेर आश्वासन दिनुहुन्छ। अनि त्यही समयमा फेरि यता शर्याति राजा नै आउनुहुन्छ। आइसक्दाखेरि अनि त्यो अवस्था देख्नुहुन्छ कि अब आफ्नो सुकन्या त भर्खरको युवकसँग, अब उनले त के त एउटा च्यवन ऋषिलाई बुझाएर जानुभएको थियो, दिएर जानुभएको थियो। अब अर्काको कुनै एउटा व्यक्तिसँग देखिसकेपछि, युवकसँग देखिसकेपछि नाना थरीबाट आफ्नो छोरीलाई गाली गर्नुहुन्छ, तर कुनै पनि प्रतिक्रिया जवाफ दिनुहुन्न। त्यहाँ छोरीको लागि बाबु को हुनुहुन्छ भन्दाखेरि बाबु र आमा सदाका लागि गुरु हुनुहुन्छ। गुरुसँग कहिल्यै प्रतिक्रिया प्रति जवाफ गर्नु हुँदैन भन्ने शिक्षा पनि त्यहाँ सुकन्याबाट सिकाइएको छ। अनि सुकन्याले त्यसपछि केही बोल्नुहुन्न। अनि अब त्यसपछि च्यवन ऋषिले बताउनुहुन्छ, यस्तो यस्तो कारणले गर्दाखेरि म च्यवन ऋषि म आफै हुँ, यही कारणले गर्दाखेरि यो अवस्था यो भएको हो भन्ने बताइसकेपछि अनि तत्काल शर्याति राजाले के भन्छ, ठुलो यज्ञको आयोजना गर्नुहुन्छ। यज्ञमा कसलाई डाक्नुहुन्छ भन्दाखेरि अश्विनी कुमारलाई। जब अश्विनी कुमारलाई यज्ञमा डाक्नुहुन्छ, इन्द्र के त आक्रोशित हुनुहुन्छ, इन्द्र आउनुहुन्छ। इन्द्रलाई च्यवन ऋषिको तपस्याको जुन एउटा शक्तिले के गर्नुहुन्छ, बिचैमा उहाँको रोकिदिनुहुन्छ अनि हल्लचल बनाइदिनुहुन्छ। अनि त्यसपछि च्यवन ऋषिको शरणमा पाउमा परिसकेपछि उहाँले सशर्त अश्विनी कुमारलाई जुन पद हो, स्वर्गमा जुन स्थान हो, त्यही स्थान दिने बाचा प्रतिज्ञाको साथ उहाँलाई छोडिदिनुहुन्छ। अनि यो कस्तो, यहाँ पनि के छ भन्दाखेरि साँच्चीकै गुरुको आदेश आज्ञालाई कसरी सिरोपर गर्ने र कसरी सहनशीलता देखाउने र भक्तिभाव कसरी हुने। राजा शर्यातिबाट पनि भक्तिभाव हुन्छ भने पुत्री अनि सुकन्याबाट नि आफूले गरेका गल्तीहरूको स्वीकार छ र आफ्नो गुरुरूपी बुबाको आदेशलाई आज्ञालाई उहाँले के त पूर्ण रूपमा अक्षरशः पालना गर्नुभएको छ। यसरी नै उहाँको जीवन सफल भएको छ। साँच्चीकै हामीले हाम्रो जीवनलाई अक्षरशः पालना गर्ने हो भने भगवानको शरणमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यहाँबाट नै प्राप्त गर्न सक्दछौँ। ग्रन्थराज श्रीमद् भागवतम की।
हरे राम।